दर्शक नमस्कार, तपाईँले देखिराख्नु भएको छ माइतीघरदेखि बानेश्वरसम्म राजावादीको कब्जामा सडक भएपछि काठमाडौँ अस्तव्यस्त बनेको छ। तपाईँले देखिराख्नु भएको छ ज्ञानेन्द्र शाही र खुशबु ओलीलाई कमान्डरको भूमिका सम्हालिरहेको दृश्य तपाईँले देखिराख्नु भएको छ।
राजा आओ, राजा आओ, राज संस्था
अरे झन्डा उता लगाउन यहाँ जिन्दाबाद।
अब यो अन्तिम धक्का दिने समय हो साथीहरू।
लगाएको भने
देशद्रोही को हो? देशद्रोही को हो?
व्यवस्था विरोधीलाई देशद्रोही भने होइन, तपाईँले देख्नुभयो होला नि तिनकुने घटनाको मुद्दाबाट देशद्रोहीको मुद्दा लगाएको,
राष्ट्रघाती सम्झौता गर्ने व्यक्ति हो देशद्रोही। सुन्नुहोस्, राष्ट्रद्रोही को हो? राष्ट्रको विरुद्धमा राष्ट्रघाती सम्झौता गर्ने व्यक्ति राष्ट्रद्रोही हो।
सबलाई देशद्रोहीको मुद्दा लगाएको छ।
लगाओस् न यही गङ्गा चौधरी लगाओस्। गङ्गा चौधरी कुन गलत सम्झौता गरेको छ? के महाकाली सन्धि गङ्गा चौधरीले गरेको हो? गङ्गा चौधरीले गरेको हो? नागरिकता बेच्ने गङ्गा चौधरीले हो? गलत संविधानमा सिग्नेचर गङ्गा चौधरीले सिग्नेचर गरेको हो? राष्ट्रघाती सम्झौता, राष्ट्र विरोधमा गरेका सम्झौता, त्यो हो राष्ट्रघाती सम्झौताहरू।
भनेपछि राजावादी त्यसो भए देशद्रोही होइन नि त्यसो भए।
आज नदी नाला कसले बेच्यो? गङ्गा चौधरीले बेचेको छ। नदी नाला कसले बेच्यो? नदी नाला हाम्रो नेपालको खोला नदी नाला वन जङ्गल सबै बेच्ने को गङ्गा चौधरी बेचेको छ कि राजाले बेचेको छ? बेच्ने त तिनीहरू हो, देशद्रोही तिनीहरू हो।
तर हेर्नु त देशद्रोहीको मुद्दा त लगायो नि।
त्यसैले म के भन्छु भने हिजोको दिनमा तपाईँहरूबाट जे जस्तो कमी कमजोरी भएका छन्, जे जस्तो गल्तीहरू भएका छन्, त्यो गल्तीहरू सच्याउने बेला यही आएको छ। आमा बाबुबाट पनि हामीले अन्यायमा पर्यो भने न्यायालय खोज्नुपर्छ, न्यायालय हाम्रो न्यायको मूर्ति हो भनेर सोच्थ्यौँ, तर आज हेर्नुहुन्छ भने न्यायालयमा पनि राजनीतिक दलबाट भागबन्दामा परेका न्यायाधीशहरू छन् भनेपछि राजनीतिक दलका आफ्ना नेता कार्यकर्ताहरूलाई मात्रै संरक्षण गर्ने रहेछ। यदि तपाईँ राष्ट्रको विरुद्धमा छ भनेपछि तपाईँ कुनै पार्टीको सदस्य हो भने मैले भनिसकेँ,
तर हेर्नुहोस् त, जिउँदै इँटा भट्टामा जलेका पीडितहरू अहिले पनि रोइराखेका छन् र आजै मात्रै भर्खरै सर्वोच्च अदालतले जुन अफ्ताब आलमलाई रिहा गरेको त्यो संविधानको दिवसको दिन फेरि पुनः पक्राउको माग गर्दै हामीमाथि अन्याय हो भनेर अदालतमा मुद्दा दायर गरे भर्खरै सर्वोच्च अदालतमा।
एकदम मैले भनिसकेँ नि, न्याय मरेको छ। पार्टीबाट दलबाट दलको भागबन्दामा परेका न्यायाधीश भएपछि पार्टीका मान्छेलाई बचाउन गरेर कसलाई तपाईँ र मलाई गर्छ त? तपाईँ विरोध गरिराख्नु भएको छ, तपाईँको पक्षमा बोल्छ, तपाईँ पार्टीको मान्छे हो भने तपाईँको पक्षमा बोल्छ, म विपक्षमा छु भने म जति निर्दोष भए पनि म नै अपराधी ठहर हुन्छु। त्यस कारणले म के भन्छु भने न्याय मरेको देश हो। त्यस कारणले यो भिड त्यतिकै आएको होइन, सब
भनेपछि यो भिडले राज संस्था फर्काउने ल्याकत राख्छ।
राख्छ। तपाईँ हामी मिल्यो भने किन लाग्दैन? मैले भनिसकेँ, जनता जनार्दन हुन्, जनता भगवान हुन्। जनताले चाहे भने शासन सत्तामा पनि पुर्याउन सक्छ। जनताले चाहे भनेपछि हामी राजतन्त्र फालेको होइन र आज यही नेपाली जनताहरू राजा आऊ देश बचाऊ किन भन्ने पर्ने अवस्था सिर्जना भयो। त्यस कारणले म के भन्न चाहन्छु भने मिडियाहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। मिडिया भनेको देशको चौथो अङ्ग हो, चौथो अङ्ग हो। हात खुट्टा भनेको एउटा हात खुट्टा, दुईटा खुट्टा छ, दुईटा हात छ भनेको चौथो अङ्ग भनेको एउटा पत्रकार मिडिया पनि हो। तपाईँहरू पनि स्वच्छ पत्रकारिता गर्नुहोस्, राष्ट्रको पक्षमा बोल्नुहोस्, यदि गलत छ भने गलत भन्ने ल्याकत राख्नुहोस्। म यही अनुरोध गर्छु।
अब सडकमा उत्रिनु भएको छ राज संस्था फर्काउनलाई, कहिलेसम्म जारी रहन्छ यो आन्दोलन?
जबसम्म राज संस्था राजालाई शिरपेच लगाइँदैन तबसम्म आन्दोलन जारी रहन्छ।
अनि यी त सपना भए भन्ने नै भयो भन्छन् मान्छेहरू, आज आयो राजा फर्किँदैनन्, भोलि आयो राजा फर्किँदैनन् भनेर भर्खरै भन्नेहरू भए।
सपना पनि होइन, तपाईँ हामी मिल्यो भने मैले भने राष्ट्र निकास खोजेको छ, मातृभूमि रोइरहेको छ। यो मातृभूमिको आँसु पोछ्ने तपाईँ हामी सबै नेपाली जनताहरूले ल्याकत राख्नुपर्छ। तपाईँ हामी मिल्यो भने अवश्य पनि राज संस्था चाँडै फर्किन्छ।
10 मिनट तपाईँलाई देखाइरहेका छौँ। यतिखेर हामी काठमाडौँ माइतीघरदेखि यो बिजुली बजारको सडक राजावादी समर्थनहरूले अस्तव्यस्त पारेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ चौतर्फी सडकभरि राजावादीहरू समर्थनहरू छताछुल्लो भएको अवस्थामा छ। राज संस्था पुनर्स्थापनाको माग गर्दै यतिखेर राजावादी समर्थनहरूले काठमाडौँको यो बिजुली बजार सडक कब्जा गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
धैर्यता साथ आउनु होला। हिन्दू राष्ट्र जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद। साथीहरू बिस्तारै, साथीहरू बिस्तारै, साथीहरू सबैजना स्वयंसेवक भएको कारणले गर्दा मिलाएर अगाडि जानु होला। यो त्यो म साथीहरूलाई निवेदन गरेँ, स्वयंसेवकहरू बिस्तारै रोक्दै अगाडि बढ्नु होला।
कहाँ छन्?
म त्यो नेताको वरिपरि हिँड्ने 4-5 कार्यकर्ताहरूलाई पछाडि सर्नलाई निवेदन गरेँ।
जस्तै 17,000 जनतालाई मारेर आफ्नो आसेपासे र आफ्नो परिवारलाई पक्षपोषण गर्ने व्यक्तिहरूलाई अब नेपाली जनताले चिनिसकेका छन्। आज हेर्नुहुन्छ भने यो दुई तिहाईको गठबन्धनको सरकार आफ्नो स्वार्थको निम्ति, आफ्नो भरौटेहरूको लागि लुटेराहरूलाई, अपराधीहरूलाई संरक्षण गर्ने बाहेक अर्को विकल्प राज्यलाई दिएका छन्। आज हाम्रा दिनधारे छोराछोरीहरू विदेशमा गइराखेका छन्। विदेशमा यहाँसम्म कि उहाँहरू अलपत्र परेर मृत्युवरण पनि गरिराखेका छन्। आज बाकसमा फिर्ता गर्नुपर्ने अवस्था सिर्जना कसले गरायो? यही गणतन्त्र लोकतन्त्रले गरायो। गङ्गा चौधरी संसद हुँदाखेरि पनि सदनमा पटक पटक कुरा उठाए। यहाँसम्म खोला नदी नाला जङ्गल जल जङ्गल जमिन सबै बेचे। यहाँसम्म कि हाम्रा छोराछोरीहरूलाई पनि बेचिसके। यहाँसम्म कि राष्ट्रको मेरुदण्डको रूपमा रहेको नागरिकता पनि बेचिसके। आज तपाईँ हामीले
तपाईँको पूर्व अध्यक्ष भनौँ, अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नाडी मुटु राम्रोसँग छाम्नु भएकोला, त्यति कमजोर छन् गणतन्त्र धर्म सक्ने दिने क्षमता राख्छन् त केपी शर्मा ओली?
यदि साँच्चैको उहाँ नेपाली नागरिक हो भने, साँच्चीकै उहाँ नेपाली नागरिक हो भने, साँच्चीकै उहाँले राष्ट्रको अभिभावक हो भने, यो सडकमा आएका नेपाली जनताको पनि उहाँले प्रधानमन्त्री हो अहिलेको। तर आज तपाईँ हामी जस्ता युवाहरूको समस्या उहाँहरूले बोल्नु भएको छ। खालि उहाँहरूले त यदि उहाँ साँच्चीकै राष्ट्रको प्रधानमन्त्री हो भने तत्काल गृहमन्त्री रमेश लेखकलाई बर्खास्त गर्नुपर्छ। एक, यदि साँच्चीकै उहाँ प्रधानमन्त्री राष्ट्रको पिता हो भने
होइन, देशद्रोही संविधान विपरीत कार्य गर्नलाई एमाले अहिलेको सरकारले मिनेटको भरमा तह लगाएको भनेको छन् के?
देशद्रोही को हो? देशद्रोही को हो?
व्यवस्था विरोधीलाई देशद्रोही भने होइन, तपाईँले देख्नुभयो होला नि कुनै कुनै घटनाको मुद्दाबाट देशद्रोहीको मुद्दा लगाएको
राष्ट्रघाती सम्झौता गर्ने व्यक्ति हो देशद्रोही। सुन्नुहोस्, राष्ट्रद्रोही को हो? राष्ट्रको विरुद्धमा राष्ट्रघाती सम्झौता गर्ने व्यक्ति राष्ट्रद्रोही हो। जस्तो यहाँसम्म कि नागरिकता बेचे। अहिले तपाईँ हामीको कोही कोही बैंक खाता खोल्नु भएको होला, अहिले राष्ट्रिय परिचय पत्र मागिराखेको छ। राष्ट्रिय परिचय पत्र आउनु भनेको के हो? विदेशी जुन हामीसँग अहिले वंशजको नागरिकता छ, वंशजको नागरिकतालाई खारेज गर्ने प्रपञ्च हो। त्यसकारणले पनि हामी नेपाली जनताहरू आज विदेशी र नेपालीहरूको बिचमा समानान्तर ल्याउनको लागि आज जुन राष्ट्रिय परिचय पत्र ल्याएको छ, हामी
तपाईँले देख्नु भएको छ। राजावादीहरूलाई तिनकुने घटनामा संलग्न जति पनि छन् सबलाई देशद्रोहीको मुद्दा लगाएको छ।
लगाओस् न यही गङ्गा चौधरी लगाओस्। गङ्गा चौधरी कुन गलत सम्झौता गरेको छ? के महाकाली सन्धि गङ्गा चौधरीले गरेको हो? गङ्गा चौधरीले गरेको हो? नागरिकता बेच्ने गङ्गा चौधरीले हो? गलत संविधानमा सिग्नेचर गङ्गा चौधरीले सिग्नेचर गरेको हो? राष्ट्रघाती सम्झौता, राष्ट्र विरोधमा गरेका सम्झौता त्यो हो राष्ट्रघाती सम्झौताहरू।
भनेपछि राजावादी त्यसो भए देशद्रोही होइनन् त्यसो भए।
आज नदी नाला कसले बेच्यो? गङ्गा चौधरीले बेचेको छ। नदी नाला कसले बेच्यो? नदी नाला हाम्रो नेपालको खोला नदी नाला वन जङ्गल सबै बेच्ने को गङ्गा चौधरी बेचेको छ कि राजाले बेचेको छ? बेच्ने त तिनीहरू हो, देशद्रोही तिनीहरू हो।
तर हेर्नु त देशद्रोहीको मुद्दा त लगायो नि
त्यसैले म के भन्छु भने हिजोको दिनमा तपाईँहरूबाट जे जस्तो कमी कमजोरी भएका छन्, जे जस्तो गल्तीहरू भएका छन्, त्यो गल्तीहरू सच्याउने बेला यही आएको छ। मैले नैतिकता छ भने
नेकपा एमालेका अध्यक्षकोले प्रधानमन्त्री।
तपाईँहरू यदि सही ढङ्गले संविधानमा लेखेका, तपाईँहरूले लेखेका संविधानहरू जे जस्ता छन् अक्षरशः कार्यान्वयन गरिदिएको भए हामी सडकमा आएर यसरी कराउनु र बोल्नुपर्ने अब दिन अवस्था सिर्जना हुने थिएन। तपाईँहरूले संविधानमा बनाएको कुरा त्यसलाई ठिक विपरीत भन्छन् नि, एउटा सानालाई ऐन ठुलालाई चैन। आज हेर्नुहुन्छ भने अपराधीहरू खुल्ला खुल्ला घुमिराखेका छन्। 22-22 जनालाई जिउँदो मान्छेलाई इट्टा भट्टामा पोल्ने मान्छेलाई क्लिन चिट दिन्छ भने हामी कस्तो किसिमको परिकल्पना गरेका छौँ, कस्तो किसिमका देशको अभ्यास हामीमा गरिरहेका छौँ। यो कुरा तपाईँ हामी त गरिबलाई जस्तै छैन, तपाईँको यहाँसम्म कि न्यायालय मरेको छ, गरिबहरूको पक्षमा न्यायालय छैन।
अनि विधिको शासन न्याय छैन त्यसो भए त
आज तपाईँ
होइन, आमा बुवाले सुनेनन् भने पनि अदालतले न्यायालयले सुन्छ भन्छन् मान्छे, तपाईँ कसरी मऱ्यो भन्नुहुन्छ?
पहिले भन्थे आमा बाबुबाट पनि हामीले अन्यायमा पर्यो भने न्यायालय खोज्नुपर्छ, न्यायालय हाम्रो न्यायको मूर्ति हो भनेर सोच्थ्यौँ। तर आज हेर्नुहुन्छ भने न्यायालयमा पनि राजनीतिक दलबाट भागबन्दामा परेका न्यायाधीशहरू छन् भनेपछि राजनीतिक दलका आफ्ना नेता कार्यकर्ताहरूलाई मात्रै संरक्षण गर्ने रहेछ। यदि तपाईँ राष्ट्रको विरुद्धमा छ भनेपछि तपाईँ कुनै पार्टीको सदस्य हो भने मैले भनिसकेँ,
ल हेर्नुहोस् त, जिउँदै इँटा भट्टामा जलेका पीडितहरू अहिले पनि रोइराखेका छन् र आजै मात्रै भर्खरै सर्वोच्च अदालतले जुन अफ्ताब आलमलाई रिहा गरेको त्यो संविधानको दिवसको दिन फेरि पुनः पक्राउको माग गर्दै हामीमाथि अन्याय हो भनेर अदालतमा मुद्दा दायर गरे भर्खरै सर्वोच्च अदालतमा।
एकदम मैले भनिसकेँ नि, न्याय मरेको छ। पार्टीबाट दलबाट दलको भागबन्दामा परेका न्यायाधीश भएपछि पार्टीका मान्छेलाई बचाउन गरेर कसलाई तपाईँ र मलाई गर्छ त? तपाईँ विरोध गरिराख्नु भएको छ, तपाईँको पक्षमा बोल्छ, तपाईँ पार्टीको मान्छे हो भने तपाईँको पक्षमा बोल्छ, म विपक्षमा छु भने म जति निर्दोष भए पनि म नै अपराधी ठहर हुन्छु। त्यस कारणले म के भन्छु भने न्याय मरेको देश हो। त्यस कारणले यो भिड त्यतिकै आएको होइन, सब
यो भिडले राज संस्था फर्काउने ल्याकत राख्छ?
राख्छ। तपाईँ हामी मिल्यो भने किन लाग्दैन? मैले भनिसकेँ, जनता जनार्दन हुन्, जनता भगवान हुन्। जनताले चाहे भने शासन सत्तामा पनि पुर्याउन सक्छ। जनताले चाहे भनेपछि हामी राजतन्त्र फालेको होइन र आज यही नेपाली जनताहरू राजा आऊ देश बचाऊ किन भन्ने पर्ने अवस्था सिर्जना भयो। त्यस कारणले म के भन्न चाहन्छु भने मिडियाहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। मिडिया भनेको देशको चौथो अङ्ग हो, चौथो अङ्ग हो। हात खुट्टा भनेको एउटा हात खुट्टा, दुईटा खुट्टा छ, दुईटा हात छ भनेको चौथो अङ्ग भनेको एउटा पत्रकार मिडिया पनि हो। तपाईँहरू पनि स्वच्छ पत्रकारिता गर्नुहोस्, राष्ट्रको पक्षमा बोल्नुहोस्, यदि गलत छ भने गलत भन्ने ल्याकत राख्नुहोस्। म यही अनुरोध गर्छु।
अब सडकमा उत्रिनु भएको छ राज संस्था फर्काउनलाई, कहिलेसम्म जारी रहन्छ यो आन्दोलन?
जबसम्म राज संस्था राजालाई शिरपेच लगाइँदैन तबसम्म आन्दोलन जारी रहन्छ।
अनि यी त सपना भए भन्ने नै भयो भन्छन् मान्छेहरू, आज आयो राजा फर्किँदैनन्, भोलि आयो राजा फर्किँदैनन् भनेर भर्खरै भनेर भए।
सपना पनि होइन, तपाईँ हामी मिल्यो भने मैले भने राष्ट्र निकास खोजेको छ, मातृभूमि रोइरहेको छ। यो मातृभूमिको आँसु पोछ्ने तपाईँ हामी सबै नेपाली जनताहरूले ल्याकत राख्नुपर्छ। तपाईँ हामी मिल्यो भने अवश्य पनि राज संस्था चाँडै फर्किन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
हिजो रत्न पार्कमा प्रदर्शन गर्नुभयो, आज माइतीघरदेखि बानेश्वर प्रदर्शन गर्दै हुनुहुन्छ,
अब निरन्तर हो, निरन्तर हो।
भनेपछि नियन्त्रण चल्छ यो?
यो सरकार चाहिँ आफ्नो 5 बुँदे सहमतिमा घुँडा नटेकेसम्म अब आन्दोलन चाहिँ रोकिनेवाला छैन।
हजुर, होइन, सरकारले त घुँडा टेक्ने छाँटकाँटै देखिरहेको छैन। अब भएको राजाको सुरक्षाकर्मी पनि खोज्छौँ भनेर हिजो प्रचण्डले प्राइम टाइम टेलिभिजनमा अभिव्यक्ति दिइसक्नु भएको छ, यहाँलाई हेर थाहा होला, अवगत होला।
घुँडा टेक्छ, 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 टेक्छ। होइन होइन, नागरिक र नागरिकको दबाब र अन्तर्राष्ट्रिय दबाब आएपछि यो सरकारको कहाँ छ र? ठाउँै छैन नि। कार्यकर्ता छैनन् साथमा, कार्यकर्ता छोडिसके, कति कति खाएर बस्ने? अब अगाइयो भन्न थालिसके कार्यकर्ताहरू, सबै साइड लागे, सबै साइड।
राज संस्था फर्किने भनेपछि यो मास, यो जनमानसले राज संस्था फर्काउने ल्याकत राख्छ?
यो मात्रै होइन नि, नेपालभरि छ नि त यस्तो त तपाईँ कति हुन्छ हुन्छ नि तपाईँ।
तर राजावादीहरूलाई अहिलेको गणतान्त्रिक व्यवस्था संविधानका प्रधानमन्त्री केपी शर्मा ओलीले सखाप पार्ने भनेर चुनौती दिइसक्नु भएको छ, यहाँलाई थाहा होला नि त, अवगत होला नि।
होइन, राजावादी होइन, सुन्नु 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 सुन्नुहोस्, त्यो त्यस्ता धम्कीले टेर्दैन। यो राष्ट्रवादीको आन्दोलन हो, राजावादी भन्दा पनि राष्ट्रवादी, लुटतन्त्र विरोधी है, भ्रष्टाचार विरोधी सबै आएका छन्।
गणतन्त्र गनायो
त्यसकारण गणतन्त्र, हामीलाई गणतन्त्र त छँदै छैन, गणतन्त्र यहाँ छँदै छैन, गणतन्त्रको एउटा पनि छैन। त्यसकारण गणतन्त्रको अन्त्य भइसक्यो।
सरकारलाई के छ, मैले यहाँलाई सोध्न चाहेँ, सरकारलाई के छ यहाँको भनाइ?
सरकारलाई। अब राम्रोसँग तपाईँहरूले बुद्धि आएर हाम्रा राजावादीहरूलाई राज गर्नुहोस् भनेर सत्ता छोडिदिए हुन्छ।
बुद्धि आओस्, वार्तामा राख।
हामी असक्षम भयौँ, तपाईँहरू आएर सब राम्रोसँग देश चलाउनु भनेर छोडिदिए हुन्छ। उहाँहरूको अब क्षमता छैन, उहाँहरू खालि मिलेर खाने मात्रै भयो, जनताहरूको लागि उहाँहरूको केही पनि सोच छैन।
हिजो प्रतिपक्ष दलका नेता प्रचण्डले जसरी हामीले राज संस्था राजालाई सुरक्षाकर्मी निगाहमा दिएको हो, यदि दायाँ बायाँ गऱ्यो भने त्यो सुरक्षाकर्मी खोजेर उहाँलाई नजरबन्दीमा राख्छौँ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ, यसलाई कसरी लिनुभएको छ?
होइन, फिर्ता गरे हुन्छ, होइन। नेपाली जनताले सुन्नु, नेपाली जनताले सुरक्षा दिन्छन्। सुन्नु, हिजो पनि खोइ त सुरक्षा दिएको रहेछ,
राजालाई नेपाली जनताले सुरक्षा दिन्छ त्यसो भए?
म पनि एउटा
हिजो पनि दरबारमा घटना भइहाल्यो। त्यस कारण नेपाली जनताले मात्रै सुरक्षा दिने रहेछ।
होइन, राजालाई किन सुरक्षा?
त्यस कारण
राजा त अपराधी होइन नि त, राजा त जनताको राजा हो। राजालाई के को डर? किन सिक्युरिटी चाहियो?
जसलाई यस्तो व्यक्तिलाई सेक्युरिटी चाहिन्छ जसले अपराध गरे होस्। अपराधीलाई मात्रै सेक्युरिटी चाहिन्छ, राजालाई चाहिएन। तिनीहरूले
मान्छे राजाको सुरक्षा तपाईँहरू दिन तयार हो त्यसो भए?
राजाले अपराधै गरेको छैन। असुरक्षा त यही गणतन्त्रवादीहरूबाट हो, गणतन्त्रवादीहरू जनताबाट होइन।
तपाईँको के छ अब अन्तिममा छ भने तपाईँको के छ यसमा?
होइन, राजतन्त्र फर्किँदैछ, चाँडै फर्किँदैछ। यसमा ढुक्क हुनुहोस् तपाईँहरू। राजतन्त्र नआएसम्म यो हेर्नुहोस्, पहिला पनि तपाईँको पञ्चायतमा पनि बहुदल झिकेर सधैँ अस्थिरता भयो, अहिले पनि राजा झिकेर अस्थिरता हो। यो विदेशीहरूको चलखेल हो, यसरी बुझ्नुहोस्। अहिले राष्ट्रवादीहरूको आन्दोलन हो।
कता कता हो कता?